सरकारले जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते भएको घटनाको सत्य तथ्य छानबिन गर्न एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भएको छ। समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण संकलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिने सरकारको निर्णय छ। सो सिफारिसको आधारमा आवश्यक थप कार्यवाही प्रक्रिया अघि बढाउने सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख गरिएको छ। आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदनको आधारमा दोषी व्यक्ति तथा पक्षमाथि प्रचलित कानून बमोजिम आवश्यक अनुसन्धान, कारबाही र अभियोजन प्रक्रिया तत्काल अघि बढाइने सरकारले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएका घटनाबाट प्रभावित परिवार र नागरिकको न्याय पुनर्स्थापना र राज्यप्रतिको विश्वास पुनर्स्थापना गर्न एकीकृत पहल गर्ने उल्लेख गरिएको छ। सो पहल अन्तर्गत शहीद परिवार तथा घाइतेको तथ्याङ्क संकलन तथा प्रमाणीकरण गरी सम्मानजनक पुनर्स्थापना, जीवनयापनको सुरक्षा र सामाजिक संरक्षण सुनिश्चित गर्न 100 दिनभित्र योग्यता अनुसारको सरकारी, सार्वजनिक र निजी क्षेत्रमा रोजगारीको प्याकेज घोषणा गरिने कार्यसूचीमा उल्लेख छ।